हेलो दर्शक नमस्ते भन्न चाहन्छु। म यति बेला सुर्खेतको यो देउतीबजे चोक नजिक छु र यहाँ चाहिँ बालेन शाह आउँदै हुनुहुन्छ भन्ने चर्चा सुनेपछि यहाँ चाहिँ जनताहरूको यो भिडभाड देख्न सक्नुहुन्छ। किन यति बेला देख्न सक्नुहुन्छ बालेन शाहको आगमनको लागि र यहाँ जनताहरूको एकदम भिडभाड छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। र यति बेला हामी सुर्खेतको देउतीबजे मन्दिर नजिक।
गाडी छिर्न त बनाउनु पर्यो।
यति बेला देख्न सक्नुहुन्छ बालेन शाहको प्रतीक्षालयमा जनताहरूको यति भिडभाड छ र हामी पनि यहाँ चाहिँ बालेन शाहको जनताहरूको एकदम भिडभाड है। सबैजनाले देख्न सक्नुहुन्छ सुरक्षाको बमोजिम यसरी स्कटिङ गरेर जनताको माझ आउँदै हुनुहुन्छ। बालेन शाहको क्रेजको लागि जनताहरूको यो भिडभाड एकदम सेक्युरिटीका साथमा र बालेन शाहको लागि जनताहरू एकदम देख्न सक्नुहुन्छ पुलिसको स्कटिङका साथ बालेन शाहको चाहिँ एकदम क्रेज एकदम बढेको छ है। चाहिँ बालेन शाहको लागि जनताहरूले एकदम
के भन्छ?
हामी चाहिँ सुर्खेतमा देख्न सक्नुहुन्छ सुर्खेतमा यो बालेन शाहको स्वागतको लागि धेरै पब्लिकहरू छ र यहाँ देख्न सक्नुहुन्छ यस्तो छ अहिलेको भिडभाड है सुर्खेतमा बालेन शाहको क्रेज। यति बेला देख्न सक्नुहुन्छ यो एयरपोर्टमा तपाईँलाई यो बालेन शाहलाई एयरपोर्टमा देख्न सक्नुहुन्छ यो बालेन शाहको क्रेज र यहाँ चाहिँ बालेन शाह आउनुभएको थियो र यति बेला देख्न सक्नुहुन्छ यहाँ बालेन शाहको आगमन हुँदाखेरि यो एयरपोर्टमा सुर्खेतको र उहाँ जाँदै हुनुहुन्छ सायद। र यो जनताहरूको भिडभाड देख्न सक्नुहुन्छ यस्तो छ यहाँको।
उनीहरूले कमेन्ट गर्नु होला है त, सेयर गरिदिनु होला, टिकटकमा पनि जोडिदिनु होला। र यति बेला देख्न सक्नुहुन्छ सुर्खेतमा चाहिँ बालेन शाहको धेरै छ है त। यति बेला देख्न सक्नुहुन्छ यहाँ बालेन शाहको आगमन भइसके लगत्तै उहाँ चाहिँ यति बेला जाँदै हुनुहुन्छ र गइसक्नुभयो यहाँभित्र। र यहाँ चाहिँ जनताहरूको यति छ पब्लिक देख्न सक्नुहुन्छ, यस्तो भिडभाड छ। र हजुरहरू चाहिँ भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है। हामी चाहिँ सुर्खेतको एयरपोर्टमा छु र बालेन शाह जाँदै हुनुहुन्छ है। यति बेला देख्न सक्नुहुन्छ हामी चाहिँ सुर्खेतको एयरपोर्टमा छु र यहाँ चाहिँ बालेन शाह जाँदै हुनुहुन्छ भन्ने खबर पाएपछि र यहाँ जनताहरूको यो देख्न सक्नुहुन्छ एकदम भिडभाड र उहाँ चाहिँ भित्र फाइनल्ली छिरिसक्नुभयो है त।
अहिले जित्छ, मजाले जित्छ। बेगुवार सिंहले अत्याधिक बहुमतले जित्छ। म पनि गइरहेको छु, दुईचोटि पुगिसकेँ म चुनावमा। राम्रो छ, जनताहरूको पुरा लहर छ, सबै प्रवेश गरिरहेको छन्, सबै एकमत लागिरहेको छ, राम्रो छ। एक नम्बर पनि, दुई नम्बर झन् त्यस्तै झनै राम्रो छ। बालेन शाहको त्यहाँ जाने सम्भवै भएन। एक नम्बर उहाँहरू आह्वान गरिरहनु भएको छ नेताहरूले, तर बालेन शाहको त्यहाँ भिडभाड हेर्ने टाइम फिक्स छैन उहाँलाई।
हस्,
धन्यवाद।
यति बेला सुर्खेतमा देख्न सक्नुहुन्छ बालेन शाहको सुरक्षाको लागि तैनात सशस्त्र र टोलीहरू सबैजनालाई खटाएको छ र जनताहरूको यति भिडभाड छ र उहाँ चाहिँ फाइनल्ली भित्र छिरिसक्नुभयो। अब हामी चाहिँ यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। साथीहरू सबैजनाले सेयर गरिदिनु होला भिडियोलाई है त।
नमस्ते नमस्ते, एकदम ठिकठाक छ।
सन्चै हुनुहुन्छ? कस्तो छ त बालेन्द्र शाहको क्रेज त राम्रो देखियो सुर्खेतमा, जित्ने माहौल कस्तो छ? घन्टीले जित्ने सम्भावना कतिको देख्नु भएको छ सुर्खेतमा?
अब यो जनताको उपस्थितिले देखाइसकेको छ।
हजुर
यो फेरि हाम्रो आजको सेड्युल चाहिँ बिना खबरको सेड्युल थियो, कुनै पनि हामीले प्रोग्राम बनाएका थिएनौँ।
हो।
हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहज्यूको यहाँ सुर्खेतमा बसेर यो टाइमिङ हामीले मिलाएकै थिएनौँ। त्यो नमिलाउँदा नमिलाउँदै पनि 8 बजे केवल एउटा देउती बजे मन्दिर दर्शन र चाहिँ केही शुभचिन्तकहरूसँगको छोटो भेटघाटको कुराकानीले मात्रै पनि यति छिटो चाहिँ यो सनसनी फैलिएर सुर्खेतवासी, अब सुर्खेत लगायत चाहिँ वरिपरिका जिल्लाका साथीहरू यसरी खनिएर आउनुभयो कि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई माया गर्न र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको चाहिँ सद्भाव देखाउन यो थेगी नसक्नु भिड हामीले देख्यौँ। यो नै हाम्रो चाहिँ आगामी फागुन 21 मा हुने निर्वाचनको स्पष्ट बहुमतको खाका हो।
यति बेला बालेन्द्र शाह देशमा भ्रमण गर्नुको उद्देश्य चाहिँ के? जनतालाई भेट्ने कि पार्टीको प्रमोसन गर्ने कि के हो खास? जनतालाई भेट्ने, जनता समर्थक जाने भनेपछि उहाँले फिटिकै एक वचन बोल्नुहुन्न होइन? उहाँ नबोलिदिँदा पनि सामाजिक सञ्जालमा विवाद भइरहेको छ नि, तपाईँले हेर्नुभयो भएन? किन नबोल्ने जनताहरू